कक्षामै गुरुसँग क्लासमै बसेर कक्षा लिए जस्तै क्लासमा भौतिक उपस्थित भएरै क्लास लिएको जस्तै अनुभूति भएको छ। र मेरो नाम बसन्त देवकोटा, म नेपालगञ्ज उपमहानगरपालिका वार्ड नम्बर 1 विशाल चोकमा बस्छु। पेसाले म स्वास्थ्यकर्मी हो। अहिले म अयब के अरे सिआइब अधिकृत छैटौँ तहमा म कार्यरत छु। मैले यो अघि सर गुरुले भने चाहिँ मैले पनि भौतिक कक्षाको निमित्तमा कहिले कोहलपुर कहिले खजुरातिर गुरुकुलहरूमा सम्पर्क गर्दै गर्दाखेरि उहाँहरूबाट पनि अब तपाईँलाई टाइम मिल्ला नमिल्ला, कर्मचारी जस्तो मान्छे तपाईँ अनलाइनबाट काठमाडौँबाट अनलाइन हुन्छ, राम्रो गुरुलाई यसो प्रकृति उहाँको हेर्नुहोस्। अब धेरै गुरुहरूले दिनुहुन्छ, त्यसमध्येमा तपाईँले त्यो गुरुहरूको सबै कुराहरू अलिक सामान्य रूपमा आफ्नो परिचय राख्नु भएको हुन्छ, त्यसमा हेर्दै जानुहोस्, बुझ्दै जानुहोस्, जुन तपाईँलाई मनपर्छ त्यसबाट तपाईँले सुरु गर्नुहोला भन्ने हुनाले म पनि 2-3 वर्षदेखि नै यसको प्रति अलि भौतिक क्लासकै खोजीमा थिएँ। अब दाङ जाँदा पनि यतातिर आफ्नो काज नमिल्ने, अब आफ्नो काम व्यस्तताले गर्दाखेरि पनि मैले फुर्सद नपाए हुनाले पछि अन्त्यमा गुरुसँग योभन्दा अगाडि पनि म यसो जोडिएको थिएँ, त्यो बिचमा मैले गर्न पाएन, त्यो कोरोनाको पिरियड पनि भयो त्यतिखेर, त्यो कोरोनाको पिरियड ताका हो। त्यसपछि अहिले यता आइसकेपछि मलाई असाध्यै कर्मकाण्ड भन्दा पनि अलिकति भएपछि नै आफू यो संस्कृतको केही कुराहरू जान्नुपर्छ। हामी सनातनी, हामीलाई सनातन धर्म सम्बन्धीका कुराहरू थोरै भएपछि पनि संस्कृतका श्लोकहरूका कुराहरूमा अलिकति भए जान्नुपर्छ र त्यसभित्रमा चासो राख्नुपर्छ। बेला बेलामा हुने गरेका नजिकमा मन्दिर र भजन कीर्तनहरूमा जाँदा जाँदै थोरै आफूलाई रस बस्यो र यो यसैमा गुरुसँग जोडिनु पुगिसकेपछि आफूले सोचेको भन्दा धेरै नै मैले चाहिँ आफूलाई सजिलो अनुभूति गरेको छु र कक्षामै गुरुसँग क्लासमै बसेर कक्षा लिए जस्तै क्लासमा भौतिक उपस्थित भएरै क्लास लिएको जस्तै अनुभूति भएको छ। र यसमा म त यो कर्मकाण्डमा जिरो नै थिएँ, सामान्य रूपमा मलाई दुई चारवटा मन्त्र बाहेक दिनका खालि पुज्ने मन्त्रहरूभन्दा अरू केही पनि थाहा थिएन। यसबाट धेरै कुराहरू गुरुको समीपमा बसेर धेरै कुराहरू सिके, त्यसका एउटा आधारभूत कुराहरू सिकेका छौँ र यसलाई अब बिस्तारै फेरि समय अनुकूल मिल्यो भने गुरुसँग फेरि जोडेर यसका अरू अहिले हामीले यो प्रारम्भिक लिएका छौँ एडभान्समा र एउटा ज्योतिषको क्लासहरू पनि लिने एउटा आफ्नो मनसाय त छ, समय अनुकूलता मिल्यो भने गुरुसँग फेरि यसरी जोडिनेछौँ। र यहाँ सम्पूर्ण मेरा यस 87औँ ग्रुपमा हामी चैत 2 गतेदेखि असार 3 गतेसम्मको जुन 3 महिनाको पिरियड थियो, यसमा जोडिनुभएका सम्पूर्ण मेरा सहकर्मी, सम्पूर्ण मेरा गुरुहरूप्रति पनि हार्दिक नमन छ। मेरा श्रद्धेय प्राचार्य गुरुप्रति पनि हार्दिक नमन का साथ म यो जति पनि यसमा मभन्दा अगाडि जोडिनुभएका जति पनि मेरा श्री आदरणीय गुरुहरू हुनुहुन्छ उहाँहरूलाई पनि सम्पूर्ण नमस्कारका साथमा मैले गुरुसँग प्रत्यक्ष बसेर गरेका कुराहरूलाई अब पढाइ छैन 3 महिना सिद्धियो भनेर बस्नुभन्दा पनि नियमित कमसेकम दिनमा बिहानको समय साँझको समयमा 1-1 घन्टा मिलाएर यसलाई चाहिँ अध्ययन गर्दै जाँदा पछि गुरुसँग जोडिने बेलामा सजिलो होला सोच राखेको छु। म त्यसरी नै आफूलाई अहिले समय नमिल्दासम्म त्यसै गर्छु, समय मिल्ने बित्तिकै फेरि गुरुसँग म जोडिनेछु। गुरु यति।